पछिल्लो भागमा हामीले हुलाकी राजमार्गको यी दृश्यहरू देख्यौँ, तर यो त यात्राको एउटा अध्याय मात्र थियो। बाँकी छ अझै धेरै कथाहरू, माटोको सुगन्धहरू, गाउँ बस्तीको जीवनहरू र विकासको धड्कनहरू। आउनुहोस् साथी हो, हजुरहरूलाई हुलाकी राजमार्गको यस दोस्रो भागमा स्वागत गर्न चाहन्छु र आज हामी यात्रा गर्दैछौँ र नेपालको ऐतिहासिक र राणाकालीन सडक जुन चाहिँ हुलाकी राजमार्ग रहेको छ। यो केवल सडक मात्र होइन, यो सीमावर्ती जनताको जीवनरेखा हो। गाउँलाई सहरसम्म जोड्ने एउटा सेतु हो र विकासको एउटा नयाँ ढाँचा हो। आजको यस विशेष एपिसोडमा हजुरहरूले हुलाकी राजमार्गको कथा सुन्नुहुनेछ र राणाकालीनदेखि अहिलेसम्म के कसरी यो सडकको अपग्रेडको काम भइरहेछ त्यो कुराहरू पनि सुन्नुहुनेछ र हजुरहरूलाई अहिलेको यस वर्तमान अवस्था, वरिपरिका बस्तीका र जीवनशैलीका कथा र यात्राको वास्तविक अनुभव हजुरहरूको सामु राख्नेछु। हजुरहरू अहिलेसम्म मेरो च्यानलमा जोडिनु भएको छैन, कृपया अहिले सब्सक्राइब गरेर भिडियोलाई अन्तिमसम्म हेर्नुहुन हार्दिक अनुरोध गर्दछु। Hello and welcome back to the channel. र आज हामी हुलाकी राजमार्गमा ट्राभल गर्दैछौँ, हजुरहरूलाई थाहा पनि भइसक्यो। र अघिल्लो एपिसोडमा चाहिँ हामीले हुलाकी राजमार्गको भाग 1मा भद्रपुरदेखि कन्काईसम्म ट्राभल गरेको थियौँ भने बर्खायाम भएको कारणले गर्दाखेरि त्यति बेला यस्तो पुलहरू बनेको थिएन र हाम्रो यात्रालाई चाहिँ त्यहीँ नै विश्राम गर्नु परेको कारणले गर्दाखेरि अहिले चाहिँ हिउँदयाम लागेपछि चाहिँ यहाँ जुन बाँसको पुल हुन्छ त्यो बनिसकेको छ र हाम्रो यात्रालाई हामी फेरि कन्टिन्यू गरेर अब हामी विराटनगरतर्फ अगाडि बढिरहेछौँ। र म करिब 4 महिना पर्खिनु पर्यो यो पुल बन्नको लागि। यो पुल बनेपछि नि म नेक्स्ट भ्लग बनाउँछु भनेर म पर्खाइमा थिएँ र आज फाइनल्ली यो भ्लग पनि हजुरहरू सामु राख्न पाइरहेको छु, एकदम खुसी भएको छु। र यहाँ देख्न सकिन्छ पुरानो जुन पक्की पुल छ, पक्की पुल त बनाउने क्रममै छ भने यो चाहिँ अहिलेको लागि अस्थायी टहरा भनौँ न, अस्थायी पुल चाहिँ बनाइरहेको छ भने यहाँ चाहिँ पास हुनको लागि चाहिँ बाइकलाई चाहिँ 100 रुपियाँ तिर्नु पर्दो रहेछ र 100 रुपियाँ दिँदै मान्छेलाई चाहिँ आवत जावत गर्न तिर्नु पर्दैन है साथी। हजुरहरूको जानकारीको लागि बाइकको लागि एउटा बाइकको 100 रुपियाँ मात्रै पर्यो। र अहिले चाहिँ दुईतर्फी खोलाहरू रहेछ, यता ठुलो खोला छ नि, यतातिर सानो खोला रहेछ र त्यहाँ बाँसको संरचना बनाएको छ र यही अनुसार तिर्न सकिन्छ भने अब हुलाकी राजमार्गको अलिकति कुरा गर्नु पर्दाखेरि चाहिँ नेपालको पूर्वी भाग, पूर्वी सिमानादेखि पश्चिम सिमानासम्म हुलाकी राजमार्ग जोडिएको छ। र यसको इतिहासको कुरा गर्नु पर्दाखेरि राणाकालीन समयदेखि नै जुन हुलाकहरू चाहिँ चिठी पत्र ओसार प्रसार गर्ने काम हुन्थ्यो र यही बाटो युज गरिन्थ्यो र त्यही बाटोलाई नै पद्म शमशेरले चाहिँ अगाडि बढाएर पछि पद्मा रोड भनेर चाहिँ यसलाई चिनाएको थियो भने अलिक पछि आएपछि चाहिँ यसलाई हुलाकीहरू हिँड्ने बाटो भएको कारणले गर्दाखेरि चाहिँ हुलाकी लोकमार्ग अथवा हुलाकी राजमार्ग, जसलाई चाहिँ अङ्ग्रेजीमा पोस्टल हाइवे भनेर पनि चिन्न थाल्यो। र आज यही हुलाकी राजमार्गको कथा लिएर हजुरहरूसँग म सचिन शिवाकोटी आइसकेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर चाहिँ हजुरहरूले आफ्नो प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा गरेको छु। र भिडियो आज अलिकति लामो पनि हुनेछ, किन भन्दाखेरि विराटनगरसम्म ट्राभल गर्नुपर्नेछ, त्यो कारणले गर्दाखेरि भिडियो अलिकति लामो हुन्छ र हजुरहरूले हेरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु है। त्यसो आउनुहोस्, भिडियोलाई चाहिँ अन्तिमसम्म जोडेर हजुरहरूको आफ्नो प्रतिक्रिया दिनुहोला। साथी हो, अब हामी कन्काई खोलाबाट निकै अगाडि बढेर हुलाकी राजमार्ग हुँदै अगाडि बढिरहेछौँ र देख्न सकिन्छ एकदमै बब्बालै बनिएको छ है हुलाकी सडक चाहिँ कन्काईदेखि अगाडिपट्टि। र यहाँदेखि रङ्गेली चाहिँ करिब 34-35 किलोमिटर रहेको छ र यो दृश्यहरू हेर्दै हामी जानेछौँ। र यस क्षेत्रलाई चाहिँ हुलाकी राजमार्गले राम्रो तरिकाले जोडिएको रहेछ र यहाँ चाहिँ एकदमै राम्रो सडक पनि बनिसकेको छ र पुलहरू पनि देख्न सकिन्छ, एप्रोच रोडहरू पनि राम्रो तरिकाले बनाएको छ भने कति कति ठाउँमा चाहिँ अब यस्तो एप्रोच रोडहरू साना साना ठाउँमा चाहिँ फुटेको अथवा नबनाएको देख्न सकिन्छ भन्दै अब हामी यो कुन्जीबारी क्षेत्र आइसकेका छौँ। यहाँ दायाँपट्टि देख्न सकिन्छ सरकारी स्कुल, एकदम भयङ्कर ठुलो स्कुल रहेछ भने चोक क्षेत्रमा चाहिँ सडक चाहिँ अलिक फराकिलो हो कि भनेर पनि अनुमान गर्न सकिन्छ। अरूतिर हेरिकन चाहिँ चोक क्षेत्रमा हल्का फराकिलो हुन सकिन्छ भने हामी कन्काईबाट हिँडेको करिब 4-5 मिनटमा यो ठाउँ आइपुगेका छौँ र यो आउने लगत्तै हामी यहाँ देख्न सकिन्छ। अहिले हामी कमल खोला, जुन चाहिँ माथिको हाइवेमा लगभग 14-15 किलोमिटर रहेको छ कमल खोला माई खोलादेखि भने यहाँ चाहिँ एकदम नजिकै सर्ट डिस्टेन्समा रहेको रहेछ। सायद खोला दुइटै खोला चाहिँ एकअर्कातिर ठोकिन आएको कारणले गर्दाखेरि एकदम नजिकै भएको छ भने कमल खोलाको दुवैतर्फको जुन एप्रोच रोड हुन्छ, एप्रोच रोड पनि राम्रो तरिकाले बनाएको छ भने रङ रोगन गरेर एकदम चिटिक्क बनाएको रहेछ। र सडक पनि यहाँको चाहिँ अरूतिरभन्दा अलिकति फराकिलो। हाम्रो जुन भाग एक थियो, भाग एकमा चाहिँ सडकहरू अलिकति सानो थिए, भक्तपुरदेखि लगभग हाम्रो बेरिङ खोलासम्म भने यहाँ चाहिँ अलिकति ठुलो चौडा सडक देख्न सक्यो हुलाकी राजमार्गको। यी दृश्यहरू निहाल्दै अब हामी अगाडि बढ्नेछौँ। वास्तवमै भन्नुपर्दा गाउँ फेरिएको छ, गाउँको जीवन फेरिएको छ, बस्ने शैली फेरिएको छ। साँच्चै बाटोले चाहिँ एउटा गाउँलाई र सहर बिचको जुन दूरी हुन्छ, दूरी घटाउने काम गर्दछ। र यस हुलाकी राजमार्गको कथा हामी हेर्दै हामी अगाडि बढिरहेछौँ र देख्न सकिन्छ आजभन्दा करिब 20-25 वर्ष अगाडि यहाँ ठाउँमा चाहिँ अब ठुला ठुला खाल्टाहरू, बाटो त थियो तर बाटो भने सहज त पक्कै पनि थिएन, ठुला ठुला खाल्टाहरू हुने गर्थे र त्यो खाल्टाहरू अहिले छैन। अहिले एकदम चिल्लो बाटो भएको छ र यसले चाहिँ विराटनगरलाई जोडियो, दमकलाई जोडियो र कन्काई पुल भएको भए भक्तपुरलाई पनि जोड्थ्यो। त्यसले गर्दाखेरि मान्छेहरूलाई एकदम सहज भएको छ भन्दा अब हामी यो कृष्णे पुल आइसकेको छौँ। साँच्चै नै एकदम शानदार पुल बनाइएको रहेछ। कृष्णे पुल भने दुवैतर्फको चाहिँ जुन एप्रोच रोड हुन्छ त्यो पनि राम्रो बनाइएको रहेछ। भन्दै अब हामी यहाँबाट दन्तकाली भन्ने ठाउँ आइसक्यौँ। सानो चोक तर एकदम राम्रो बस्ती, सानो बस्ती भएको चोक रहेछ दन्तकाली चोक। र अब यहाँबाट हामी हेर्दै जानेछौँ। जे होस् अब हुलाकी राजमार्गले लाई चाहिँ दूरीलाई चाहिँ एकदम कम गरेको छ। यहाँबाट विराटनगर करिब गाडीमै जानुपर्दा 2 घन्टामा आनन्दले पुग्न सकिन्छ। माथिको हाइवेबाट जाँदाखेरि करिब 3-3.5 घन्टा लाग्थ्यो भने यसबाट चाहिँ आधी दूरी घटाइएको छ। भन्दै अहिले हामी यो ठेकी तोला भन्ने ठाउँ आइसकेका छौँ र यहाँ पनि अलिकति अगाडिको सडकभन्दा चाहिँ अलिक फराकिलो सडक बनाइएको रहेछ। र यही नै हो यहाँसम्मको हुलाकी राजमार्गको कथा। नेपालकै पुरानो राजमार्ग भनेर चिनिन्थ्यो यो, तर जब महेन्द्र राजमार्ग बन्ने भयो त्यसको रेखाङ्कन चाहिँ योभन्दा धेरै नै माथि भयो। सायद त्यति बेला केही पोलिटिकल प्रेसर भयो या केही भयो त्यो खासै थाहा भएन, तर जस बन्नुपर्ने थियो हुलाकी राजमार्ग एज अ मेन हाइवे, मुख्य सडक चाहिँ हुलाकी राजमार्ग बन्नुपर्ने थियो। तर त्यति बेला चाहिँ अब योभन्दा करिब 30 किलोमिटर माथि रहेको जुन बाटोलाई चाहिँ नयाँ महेन्द्र हाइवे भनेर चाहिँ रेखाङ्कन गरियो, त्यसलाई चाहिँ एज अ मेन हाइवे भनेर चाहिँ बनाइयो। त्यही कारणले गर्दाखेरि हुलाकी राजमार्ग अलिक पछाडिएको हो। र अहिले चाहिँ हुलाकी राजमार्गको काम समापन करिब 83% भइसकेको भनेर पनि जानकारीमा आएको छ। र आजको यस भागमा चाहिँ हामी कन्काईदेखि विराटनगरसम्म हेर्नेछौँ र विराटनगरसम्म हामी जाँदैछौँ र ठाउँमा यसरी पेट्रोल पम्पहरू र साना ठुला बजारहरू पनि देख्दै जाँदैछौँ। भन्दै अब हामी यो गौरीगञ्ज बजार नजिकै नजिकै आइसकेका छौँ र यहाँ देख्न सकिन्छ यहाँबाट चाहिँ गौरीगञ्ज बजार क्षेत्र प्रवेश गरेका छौँ र बजार क्षेत्र प्रवेश गरे लगत्तै हामी देख्न सकिन्छ कि दुवैतर्फ चाहिँ ठुलो चौडा सडक बनेको छ। बिचमा डिभाइडर राखेर चाहिँ 4 लेनको चाहिँ एकदम भव्य सडक बनेको रहेछ गौरीगञ्ज बजारमा। र अब हामी अगाडि हेर्दै जानेछौँ र यहाँबाट हजुरहरू गौरादहहरू जानु पर्यो भने यहाँभन्दा माथि जान सक्नुहुन्छ र मुनिपट्टि जानु भने चाहिँ अलिक पर गएपछि हजुरहरू इन्डियाको बोर्डर पनि पुग्न सक्नुहुन्छ। र यो ठाउँ गौरीगञ्ज बजार भनेको चाहिँ हुलाकी राजमार्ग अन्तर्गत पर्ने झापाकै दोस्रो ठुलो बजार पनि हो। पहिलो ठुलो बजार चाहिँ भक्तपुर बजार जुन चाहिँ स्टार्टिङ पोइन्टमा पर्छ भने दोस्रो ठुलो बजार गौरीगञ्ज बजार र त्यसपछि आउँछ झापा बजार र त्यसपछि क्रमशः अरू राजगढ बजारहरू भयो, हल्दीबारी बजारहरू भयो र अरू साना साना बजारहरू रहेको छ भने यहाँ चाहिँ बिचमा जुन वारी र पारी जोड्नको लागि चाहिँ पुरानै पुल जुन चाहिँ सानो 2 लेनको पुल रहेछ त्यही नै राखेको रहेछ भने यो चाहिँ गौरीगञ्ज बजारको पारिपट्टिको क्षेत्र। र जस मैले भनिहालेँ यहाँ चाहिँ ठुलो खालको चौडा सडक बनाइएको रहेछ र यसरी चाहिँ सहर री क्षेत्रमा चाहिँ यसरी डिभाइडरले चाहिँ बाटोलाई चाहिँ जस्ट दुईतर्फ डिभाइड गरिदियो भने चाहिँ ट्राफिक व्यवस्थापनमा चाहिँ एकदमै सहज हुन सक्ने पनि भनेर भन्न सकिन्छ भन्दै यो गौरीगञ्ज बजारको दृश्य हजुरहरूलाई मैले देखाइहालेँ। अब यहाँबाट हामी अगाडि रतुवा खोलातिर अगाडि बढ्दै हामी चाहिँ हाम्रो गन्तव्य विराटनगरतर्फ अगाडि बढ्नेछौँ है त साथी हो। हजुरहरूलाई अहिलेसम्म भिडियो के कस्तो लागिरहेछ कृपया कमेन्ट गरेर भन्नुहोला र भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला भन्दै सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त साथी हो। र साथी हो, अहिले हामी भर्खरै गौरीगञ्ज बजार कट्यौँ र देख्न सकिन्छ स्कुले केटाकेटीहरू अहिले स्कुल सकेर घर फर्किँदै गरेको र बाटोले साँच्चीकै यस्तो राम्रो भूमिका खेलेको छ कि स्कुल आउन जान केटाकेटीलाई एकदमै बेसी सहज हुने देखिन्छ। र यसरी नै ठाउँ ठाउँमा पेट्रोल पम्पहरू भएकोले गर्दाखेरि गाडीलाई आवत जावत गर्न एकदमै सहज हुने पनि भएको देख्न सकिन्छ। र साना साना चोक फराकिलो सडकले गर्दाखेरि मान्छेको जीवन स्तर एकदमै बेसी भएको छ र गाउँलाई सहरसम्म जोड्ने भन्दै अब हामी यो पुल आइसकेको छौँ र पुलको चाहिँ एप्रोच रोड चाहिँ यतातिर बनाउनु बाँकी छ भने पारिपट्टि पनि देख्न सकिन्छ। अलिकति एप्रोच रोडमा चाहिँ हल्का खाल्टाखुल्टी परेको रहेछ भन्दै अब हामी यहाँबाट अगाडि बढिरहेछौँ। करिब 3 साढे 3 जति भएको छ समय र हामी अब यहाँबाट अगाडि रतुवा खोलातर्फ अगाडि बढ्दैछौँ र हेर्दै जानेछौँ सडकको अवस्था हुलाकी राजमार्गको। ल है, अहिले हामी यो रतुवा खोला आइसकेका छौँ र अब यहाँबाट चाहिँ हामीले झापा जिल्लालाई यहीँ नै छोड्नेछौँ। झापा जिल्लाको चाहिँ यो पश्चिमी क्षेत्र र अब रतुवा खोला कटे लगत्तै हामी मोरङ जिल्लामा पनि प्रवेश गर्नेछौँ भन्दै अहिले हामी रतुवा खोला पुलमा छौँ र देख्न सकिन्छ पुल चाहिँ एकदम राम्रो बनिसकेको रहेछ र जुन हामी आएको साइडतिर चाहिँ एप्रोच रोड बनिसकेको थियो भने पारिपट्टि पनि एप्रोच रोड बन्ने काम समापन भइसकेको रहेछ। एप्रोच रोड बनिकन रङरोगनको काम पनि सकिसकेको रहेछ र करिब अलिक अगाडि लगभग 1-1.5 वर्ष अगाडि म यो बाटो हिँड्दाखेरि चाहिँ त्यति बेला एप्रोच रोड बनाउन बाँकी नै थियो। पुल चाहिँ भर्खर भर्खर त्यति बेला सकिएको थियो भन्दै अहिले हामी यो चौकी घाट भन्ने ठाउँ आइसकेका छौँ र यहाँ एउटा सानो चोक रहेको छ, चौकी घाट चोक। र थोरै बस्ती, साना साना बस्ती रहे तापनि यो बस्तीलाई पनि सहरसँग जोड्नको लागि चाहिँ यस राजमार्गले धेरै महत्त्वपूर्ण काम गरेको छ है त साथी हो। र अब अहिले साँझ साँझको बेला भन्दा पनि अहिले करिब 4 बज्न आँटेको छ र देख्न सकिन्छ घाम पनि पश्चिमतर्फ गइरहेको छ र एकदम राम्रो दृश्यहरू देखिरहेछ। बाटो पनि एकदम ठुलो बाटो, फराकिलो बाटो, कम्ती गाडी हिँड्ने बाटो। र साँच्चै भन्नुपर्दाखेरि चाहिँ यहाँ रुटको गाडीहरू खासै मैले देखिनँ, कम्ती कम्ती कुद्छ अरे। यसो बुझ्दाखेरि चाहिँ एकदम कम्ती कम्ती कुद्छ भनेर चाहिँ बुझ्नमा पाइयो भन्दै अब हामी यो भद्रचोक बजार नजिकै नजिकै आइसकेका छौँ र बोर्डमा देख्न पनि सकिन्छ भद्रचोक बजार। र भद्रचोक बजार आए लगत्तै हामीले देख्न सकिन्छ कि यहाँ चाहिँ बाटो चाहिँ अलिक चौडा भएको छ। खैर बिचमा डिभाइडर भएर चाहिँ ठुलो बाटो त बनेको छैन, तर भविष्यमा पक्कै पनि बन्ने छ। र यहाँ दुवैतर्फ चाहिँ ड्रेनहरू अलिक फराकिलो ठाउँमा बनाइएको रहेछ भने अहिले हामी भर्खरै भद्रचोक बजार कटि पनि सकेका छौँ र भद्रचोकबाट बजार कटिसक्दा हामी देख्न सकिन्छ यहाँ चाहिँ सानो बस्ती पनि रहेछ र बस्तीहरूको दृश्यहरू निहाल्दै अब हामी यहाँभन्दा अगाडि बढिरहेछौँ। र अझै सानो सानो पुलहरू रहेको छ र अलिकति यसरी हिँड्दाखेरि चाहिँ अलिकति यसरी एक्सिडेन्टहरू झन्डै झन्डै भयो होइन साथीहरू। यसरी अलिक हेरेर हिँड्नुपर्छ, अलिकति साइकलहरूसँग अलिक जोगिनुपर्छ, केटाकेटीहरू हुन्छन्, अलिक बुढा मान्छेहरू हुन्छन्, अलिकति त्यस्तोसँग अलिकति जोगेर हिँड्नुपर्छ भन्दै अब हामी अगाडि आमबारी चोकतर्फ अगाडि बढ्दैछौँ र आमबारी चोकको दृश्य पनि हेर्दैछौँ है त साथी हो। भन्दै अब हामी यो आमबारी चोक आइसकेका छौँ र आमबारी चोकको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ चाहिँ बिचमा डिभाइडर राखेर चाहिँ हरियाली डिभाइडर बनाइदिएछ, बनाइसकेको छ भने अब हरियाली बनाउने क्रम भइरहेछ भने यहाँ चाहिँ अब ठुलो बजार रहेको छ यस हुलाकी राजमार्गको पूर्वी क्षेत्रमा आमबारी बजार। र हजुरहरू उर्लाबारीबाट सिधै मुनि आउनुभयो भने सायद यहाँ आइपुगिन्छ जस्तो लाग्छ मलाई आमबारी। सायद रङ्गेल त निस्किन्छ त्यो त थाहा छ, आमबारी पनि आइपुगिन्छ जस्तो लाग्छ। खै हजुरहरूलाई थाहा छ भने कृपया कमेन्ट गरेर भन्नुहोला। र यहाँ चाहिँ एक लेनतर्फ चाहिँ मजाले बनाएको छ भने उतातिर भित्तापट्टि चाहिँ अलिकति सडकको कालोपत्र गर्ने काम चाहिँ अलिकति बाँकी रहेको हो कि जस्तो देखिन्छ। जे होस् फराकिलो फाटमा बनाएको छ, चौडा छ एकदम सडक र फुटपाथहरूको पनि व्यवस्था गरिएको रहेछ। साथै जेब्रा क्रसिङ रङरोगनहरू पनि भएको देख्न सकियो है त साथी हो आमबारी बजारमा। भन्दै अब हामी आमबारी बजारबाट अगाडि बढ्दैछौँ र देब्रेपट्टि चाहिँ यहाँ अलिअलि दृश्यमा क्याप्चर भइरहेछ एउटा खोला छ, यो चाहिँ बक्रा खोला चाहिँ हामी अलिक अगाडि गएर भेट्नेछौँ भने बक्रा खोला चाहिँ ठ्याक्कै त्यहाँबाट गएपछि चाहिँ यहाँबाट अलिक यतातिर भनौँ न पूर्वतिर ढल्केको छ र यो बाटो सँगसँगै नि जानेछ बक्रा खोला। र अलिक अगाडि गएर चाहिँ हामी एउटा सानो बजार कटेर चाहिँ बक्रा खोला त्यहाँबाट भेट्नेछौँ। भन्दै अहिले हामी यो अनन्त चोक भन्ने एउटा सानो बस्ती सानो चोक आइसकेका छौँ र अब हामी यहाँभन्दा अलिक अगाडि गएर चाहिँ बक्रा खोला पनि भेट्नेछौँ। र माथि हाइवेको कुरा गर्नु पर्दाखेरि चाहिँ उर्लाबारीबाट अलिक अगाडि गएपछि सोमबारे र मङ्गलबारको बिचमा रहेको बक्रा खोला चाहिँ यहाँ चाहिँ अलिक साँघुरो लाग्यो मलाई चाहिँ यहाँको पुल र त्यो दृश्यहरू पनि हेर्नेछौँ है त साथी हो। ल है साथी हो, हामी यो अहिले बक्रा खोलाको पुल पनि आइसकेका छौँ र देख्न सकिन्छ यो पुल चाहिँ अलिक पुरानै रहेछ, जुन चौडाइ हुनुपर्ने थियो अलिक नयाँ डिजाइनको पुलको त्यो चाहिँ देख्न सकिएन भने। र जुन बक्रा खोलाको लम्बाइ छ यो पनि माथिको हाइवे भन्दा चाहिँ यसको लम्बाइ खासै छैन, यो लगभग 200 मिटर जतिको 150 देखि 200 मिटरको पुल रहेको छ भने अगाडिको चाहिँ माथिपट्टि हाइवेमा लगभग करिब झन्डै 400 मिटर जतिको रहेछ। र अहिले हामी यो नाम पनि कस्तो झापडताल बजार आइपुगेका रहेछौँ र मैले सायद प्रोनाउन्स गल्ती गरिनँ होला, हजुरहरूलाई थाहा छ भने कमेन्ट गरेर भन्नुहोला। सानो एउटा यहाँ चोक जस्तो रहेछ झापडताल बजार भनेर र आएको छ भने अब हामी रङ्गेली नजिकै नजिकै पुगेका छौँ र रङ्गेली पुगेर त्यहाँको दृश्य पनि हेर्नेछौँ है त साथी हो।
सुनावर्सी नगरपालिका स्थित अहिले हामी दनिया बजार पनि प्रवेश गरिसकेका छौँ र देख्न सकिन्छ दृश्य दनिया बजारको चाहिँ एकदम फराकिलो सडक बनाइएको रहेछ। दुवैतर्फ चाहिँ लेनलाई चाहिँ छुट्याएर बिचमा डिभाइडर राखेर हरियो चाहिँ अब जस भोलिको दिनमा चाहिँ हरियो प्लान्टहरू चाहिँ वृक्षारोपण गरेर चाहिँ एकदम सुन्दर बनाउन खोजिएको रहेछ धनिया बजार भने यहाँ देब्रेपट्टि देख्न सकिन्छ हाट बजार लागेको रहेछ आजको दिनमा, सायद हाट बजार लागेको जस्तो लाग्यो मलाई पनि यसो दृश्यमा हेर्दा र एकदमै सुन्दर रहेको छ यो धनिया बजार भने हजुरहरू उर्लाबारी जान सक्नुहुन्छ यहाँबाट। यो जुन चोक रहेको छ यो चोकबाट माथितर्फ जानु भने हजुरहरू उर्लाबारी पनि जान सक्नुहुन्छ भने अगाडि रङ्गेलीबाट पनि हजुरहरू चाहिँ उत्तरतर्फ लाग्नु भने उर्लाबारी पुग्न सक्नुहुनेछ र यही नै रहेको छ धनिया बजार। अब अगाडि हामी हेर्दै जानेछौँ हुलाकी सडक र छिट्टै हामी रङ्गेली पनि प्रवेश गर्नेछौँ है त साथीहरू। ल साथी हो, यात्राको क्रममा अहिले हामी रङ्गेली बजार आइसकेका छौँ र रङ्गेली बजारको कुरा गर्नुपर्दाखेरि कुनै समय मोरङ जिल्लाको सदरमुकाम भनेर चिनिने रङ्गेली बजार को चाहिँ अलिक वर्ष अगाडि चाहिँ खासै राम्रो काम भएको थिएन। एकदम बजार चाहिँ भनौँ न अब एउटा सानो बजार थियो र त्यो लोप हुँदै गएको थियो। र धन्यवाद स्थानीय सरकार र जति पनि सरकारवाला हुनुहुन्छ सबैहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको मेहनत, तपाईँहरूको कामले गर्दाखेरि आज यस पछाडिको बजार क्षेत्र पनि अहिले एकदम मौलाएर आएको छ र देख्न सकिन्छ सडक चाहिँ एकदमै भयङ्कर राम्रो। भद्रपुरबाट हिँडेपछि विराटनगरको बिचमा रहेको जुन यो रङ्गेली बजार छ, यो चाहिँ एकदम भव्य सडक र सायद बिच्चापट्टिको सबभन्दा ठुलो बजार भनेर पनि चिनिन्छ यस रङ्गेली बजारलाई। र हजुरहरू रङ्गेली बजारबाट उत्तरतर्फ जानुभयो भने उर्लाबारी अथवा कानेपोखरी पनि निस्किन सक्नुहुन्छ भन्दै यो हजुरहरूको सामु रङ्गेली बजारको दृश्य यस प्रकार रहेको छ। र अब हामी हुलाकी राजमार्ग हुँदै हाम्रो आजको गन्तव्य जुन चाहिँ विराटनगर रहेको छ त्यतातर्फ अगाडि बढ्दैछौँ। र हजुरहरूलाई भिडियो के कस्तो लागिरहेछ, के कस्तो सुधार गर्न सक्छु, नयाँ छु यस चिजमा, धेरै त भएको छैन, 4-5 महिना 5-6 महिना भएको छ र के कस्तो सुधार गर्न सक्छु कृपया कमेन्ट गरेर भनिदिनु होला। र मेरो च्यानलमा अझै पनि जोडिनु भएको छ भने कृपया सब्सक्राइब गरेर चाहिँ जोडिनु हुन हार्दिक अनुरोध पनि गर्दछु है त साथीहरू। र हामी रङ्गेलीबाट अगाडि बढे पछाडि पनि यो ठाउँमा देख्न सकिन्छ सडक चाहिँ एकदमै चौडा छ। बिचमा डिभाइडर राखेर चाहिँ लेनलाई चाहिँ डिभाइड गर्ने काम गरिएको छ, एकतर्फी र अर्कोतर्फी बनाउने काम गरिएको छ भने यसले ट्राफिक व्यवस्थापनमा चाहिँ एकदमै बेसी सहज हुने देख्न सकिन्छ। र हुलाकी राजमार्गको कुरा गर्नुपर्दाखेरि चाहिँ जब 2018 सालमा राजा महेन्द्रद्वारा चाहिँ जब देशमा चाहिँ अब हाइवेहरू चाहिँ निर्माण गर्नुपर्ने भनेर चाहिँ जुन ऐन ल्यायो र त्यही बापत नै बन्नुपर्ने थियो चाहिँ हुलाकी राजमार्ग। तर त्यति बेलाको समय परिस्थितिलाई हेर्दै चाहिँ महेन्द्र राजमार्गको ढाँचा कोरियो र त्यही अनुरूप चाहिँ महेन्द्र राजमार्गको निर्माण भयो। र महेन्द्र राजमार्ग निर्माण भइसकेपछि जति पनि उद्योग कल कारखाना र जति पनि सहरी क्षेत्रहरू बस्न थाल्यो त्यो चाहिँ महेन्द्र राजमार्ग नजिकै हुँदै बस्न थाल्यो र जति पनि सहायक रोडहरू बन्न थाल्यो त्यो पनि महेन्द्र राजमार्गलाई चाहिँ एज अ बिन्दु बनाएर चाहिँ त्यहाँबाट सुरु गर्न थाल्यो भने हुलाकी राजमार्ग चाहिँ त्यसपछि अलिक पछि पर्दै गयो। र साँच्चै भन्नुपर्दाखेरि भित्री तराईको चाहिँ जुन कृषि फाँट छ त्यो चाहिँ हुलाकी राजमार्ग अन्तर्गत पर्दछ। महेन्द्र राजमार्ग भन्दा पनि हुलाकी राजमार्गको अन्तर्गत पर्ने कारणले गर्दाखेरि चाहिँ हुलाकी राजमार्ग निर्माण एकदमै बेसी जनचासोको विषय बनेको थियो। र पछि पछि गएपछि हुलाकी राजमार्ग पनि बनाउनु पर्छ। ढाँचा त पहिले कोरिएको थियो राणाकालमै भने अब जुन सडकको स्तर उन्नति हुनुपर्थ्यो त्यो चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ पछि गएर हुलाकी राजमार्ग बनाउनु पर्छ भनेर र ठाउँ ठाउँमा निर्माण हुन पनि थाल्यो। तर एकताबद्ध पूर्वदेखि पश्चिमसम्म चाहिँ निर्माण कहिले पनि भएन। र 2000 जहाँसम्म लाग्छ 2065 सालमा चाहिँ यसको पूर्वदेखि पश्चिमसम्म नै ठेका लाग्यो। कति ठाउँमा त बनिसकेको थियो रोड भने कति ठाउँमा चाहिँ बाँकी नै थियो। र त्यो ठेका लागेपछि चाहिँ त्यसलाई 10 वर्षको म्याद राखेर चाहिँ काम समापन गर्नुपर्ने भनेर लक्ष्य राखे पनि अहिले पनि अब तपाईँको साँच्चै भन्नुपर्दाखेरि धेरै ठाउँमा पुलहरू नबनेको कारणले गर्दाखेरि कतिपय ठाउँमा सडक विस्तार हुने काम भएको छैन। कतिपय सहरी बजार क्षेत्रमा सडक पुरानो जे छ त्यही नै छोडिएको छ। त्यसरी चाहिँ कामहरू अलिक ढिलासुस्त भइरहेको देख्न सकिन्छ। ल है त साथी हो, अहिले हामी कर्सिया बजार क्षेत्र प्रवेश गर्दैछौँ भने यहाँ पनि देख्न सकिन्छ बाटोलाई चाहिँ दुईतर्फी दुई लेनमा चाहिँ विभाजन गरिएको रहेछ, बिचमा डिभाइडर राखेर भने अब चाहिँ यहाँ एउटा राम्रो शालिग पनि राखिएको रहेछ। के को शालिग हो यो? सायद माथिपट्टि त केही पनि छैन, झन्डा मात्रै देखियो। र एउटा यहाँ कर्सिया बजार क्षेत्रको यो चोक एरिया भयो। र अब यहाँबाट चाहिँ हामी विराटनगरतर्फ अगाडि बढ्दैछौँ। यहाँबाट विराटनगर त खासै धेर छैन, त्यही लगभग लगभग 15 किलोमिटर जति रहेको छ भने अब यस बजारी क्षेत्रमा चाहिँ म एक वर्ष जति अगाडि ट्राभल गर्न आउँदाखेरि चाहिँ यो बजार क्षेत्रमा चाहिँ कालोपत्रेको काम भएको थिएन भने अहिले चाहिँ कालोपत्रे सकिसकेको देख्न सकिन्छ र बजार क्षेत्र अलिक भिडभाड पनि रहेको देख्न सकिन्छ। खैर अब बाटोलाई चाहिँ आधी नै ढाकेर पार्किङ गर्ने चाहिँ जुन चलन छ हाम्रो नेपालमा, यसलाई चाहिँ अलिकति सावधान गर्नुपर्ने हुन्छ। र साथीभाइ हो हजुरहरूलाई पनि रिक्वेस्ट, यसरी बाटो छेउछेउमा चाहिँ यसरी पार्किङ नगरिदिनु होला, अलिकति पर अलिकति पार्किङ स्पेस खोजेर गरिदिनु होला। बाटो छेउमा पार्किङ गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बाटोलाई डिस्टर्ब गर्ने चाहिँ काम भइरहेको हुन्छ साँच्चै भन्नुपर्दा। र यसको जुन भित्रपट्टिको चाहिँ अलिकति कालोपत्र गर्न रहेको छ त्यो क्षेत्र बाँकी नै रहेछ। अन्त अब यहाँबाट अगाडि हामी बढ्दैछौँ विराटनगरतर्फ र हेर्दै जानेछौँ हुलाकी राजमार्गको जुन सडकको अवस्था त्यो पनि निहाल्दै जानेछौँ है त। है साथी, अहिले हामी अब ट्राभल गर्दा गर्दा साँझको बेला पनि भइसकेछ र करिब समय 4:30 4:45 जति भइसकेको छ र हामी एउटा यहाँ बस्ती छिर्यौँ र यहाँ चाहिँ सडकको यसो आकार हेर्दाखेरि चाहिँ एकदम सानो सडक र निर्माण हुन अझै बाँकी नै रहेको रहेछ। र यहाँ चोकमा आइसकेपछि यो हामी फेरि यहाँबाट चाहिँ दायाँतर्फ जानुपर्ने भयो र अगाडि दायाँतर्फ भर्खर भर्खरै कालोपत्रे भएको रहेछ यो ठाउँमा चाहिँ। र अलिकति अगाडि गएपछि देख्न सकिन्छ यहाँ चाहिँ कालोपत्रे भएको छैन र अगाडि एउटा पुल आउँदैछ र पुलको दृश्य पनि हामी हेर्ने नै छौँ। र अब त्यो पुल आइसकेपछि यो ठाउँलाई चाहिँ के भन्छ ठ्याक्कै थाहा भएन र तर पुल आएपछि पुल पनि एकदमै साँघुरो र गाडीलाई पनि एकदम पास दिनुपर्ने पुरानो पुल रहेछ, जमाना बनेको पुल र सायद यहाँ नयाँ पुल पनि बन्नुपर्ने हो। अब के छ त्यो कुरा नि हेर्दै जाउँ र अब अगाडिको दृश्यहरू हामी हेर्दै जानेछौँ। र पुल क्षेत्रमा मात्रै चाहिँ अब सायद नयाँ पुल बन्ने भएर होला यहाँ कालोपत्र गरिएको रहेछ। अन्त अब यहाँबाट हामी अगाडि बढेर चाहिँ यहाँबाट फेरि लेफ्ट टर्न लिन्छौँ र हामीले गुगल म्यापमा हेर्दाखेरि चाहिँ यो बाटोलाई पुरै यस्तो यु जस्तो घुमाइएको छ। खोइ किन घुमाइएको त्यो खासै जानकारी भएन, तर पुरा यु तरिकाले घुमाइएको रहेछ क्या। भन्दा अब हामी यो नयाँ बजार क्षेत्र प्रवेश गरिसकेका छौँ र नयाँ बजार क्षेत्र प्रवेश गर्ने लगत्तै देख्न सकिन्छ। यहाँ चाहिँ कालोपत्रको चाहिँ काम धमाधम भइरहेको, एकतर्फी चाहिँ बनाइसकेको रहेछ भने अर्कोतर्फी चाहिँ धमाधम काम भइरहेको देख्न सकियो। र घाम पनि अस्ताउने अस्ताउने बेला भएर चाहिँ एकदमै राम्रो सनसेट भ्यू पनि बब्बाले देखिरहेछ साथी हो। र हजुरहरूलाई कस्तो लागिरहेछ सनसेट भ्यू कृपया कमेन्ट गरेर पनि भन्नुहोला। अनि त्यसपछि अब हामी अगाडि विराटनगरतर्फ अगाडि बढ्दैछौँ र हेर्दै जानेछौँ चाहिँ हुलाकी राजमार्गको विराटनगरतर्फ कस्तो छ त दृश्य। धेरै साथीभाइहरूले चाहिँ अब एकदम बिग्रेको छ यहाँदेखि अगाडि बाटो भनेर भन्नुभएको छ, त्यो कुरा पनि हामी निहाल्दै अगाडि जानेछौँ है त साथी हो। ल है, अहिले हामी यो नयाँ बजार क्षेत्रभन्दा अगाडि बढ्दाखेरि अब यहाँ चाहिँ कालोपत्र समापन भएको देखियो र अगाडि चाहिँ धुलामय सडक एकदम बर्खामा त एकदम हिलामय हुन्छ, खाल्टाखाल्टी एकदम बेसी रहेछ र यस्तो ठाउँमा चाहिँ बर्खामा हिँड्न एकदमै डर हुन्छ, किन भन्दाखेरि बाइक गएर चाहिँ कहाँ गएर भाँसिने हो थाहा पनि हुँदैन, गाडी गएर कहाँ गएर ठोक्किने हो त्यो थाहा हुँदैन। ठुल्ठुलो खाल्टो रहेछ भने अलिक अगाडि आउँदाखेरि चाहिँ यहाँ चाहिँ अलिकति जस ग्राभलिङ चाहिँ समाएर राखेको पनि दृश्य देख्न सकियो। र अब हामी यहाँभन्दा अगाडि बढ्दैछौँ र अगाडिको दृश्यहरू हेर्नेछौँ। कति ठाउँमा पुरानो कालोपत्रहरू देखिरहेछ भने कति ठाउँमा चाहिँ अब पुरानो कालोपत्रहरू छैन, त्यसलाई चाहिँ उक्याएर चाहिँ अब नयाँ बाटो बनाउने काम चाहिँ भइरहेको रहेछ भन्दै अब हामी यो क्षेत्र आइसकेको छौँ। यसलाई कटहरी भनेर चाहिँ चिन्न सकिँदो रहेछ। यो जुन चोक क्षेत्र छ यसलाई चाहिँ यो बजार क्षेत्रलाई चाहिँ कटहरी बजार क्षेत्र भनेर चाहिँ भन्न सकिँदो रहेछ, चिन्न सकिँदो रहेछ भन्दै अब हामी यहाँबाट अगाडि बढ्दैछौँ र अलिक अगाडि आएपछि हामी यो एउटा साङ्गिया पुल पनि पुग्नेछौँ र त्यो पुलको दृश्य पनि हामी हेर्नेछौँ है त साथी हो। र हजुरहरूलाई अहिलेसम्म भिडियो कस्तो लागिरहेछ कृपया कमेन्ट गरेर भन्नुहोला। कुनै ठाउँहरू अब यो यतातिर चाहिँ फर्स्ट टाइम ट्राभल गरेको कारणले गर्दाखेरि कुनै ठाउँहरू प्रनाउन्स गर्दाखेरि अलिक बिग्रिन सक्छ, कृपया त्यो कुराहरू हजुरहरूले भनिदिनु होला भन्दै अहिले हामी यो सिङ्गिया खोला आइसकेका छौँ र यहाँ चाहिँ एकदमै बेसी हेभी ट्राफिक रहेछ। चाहिँ पुलको चाहिँ अब एकतर्फी चाहिँ यो ढलाइ गर्ने कामहरू भइरहेको दृश्यमा देख्न सकिन्छ। त्यही कारणले गर्दाखेरि नि एकदमै बेसी ट्राफिक रहेछ। धन्नले हामी ठ्याक्कै अगाडि आइहाल्नुमा कट्न पाइयो, नत्र भए चाहिँ एकदमै पर्खिनुपर्ने अवस्था देख्न सकिन्छ भने यतातिर रड बुनेर काम गर्दै गरेको पनि दृश्यमा देखियो भन्दै अब यहाँबाट हामी विराटनगर नगरपालिका ए सरी महानगरपालिका, विराटनगर महानगरपालिका यहाँबाट हामीले प्रवेश गरिसकेका छौँ र अब हामी अगाडि हेर्दै जान्छौँ है त। ल है साथी हो, अब मैले चाहिँ जुन ठाउँ ट्राभल गरेँ त्यसलाई चाहिँ म एज अ म्यापको पोइन्ट भ्यूबाट बुझाउन गइरहेछु। पहिला हामीले मेची खोलाबाट यात्रा सुरु गऱ्यौँ, त्यहाँबाट झापा चोक भद्रपुर हुँदै हल्दीबारी गाउँपालिका हुँदै त्यसपछि राजवंशी चोक राजगढ पुग्यौँ र त्यहाँबाट चाहिँ हामी दक्षिणतर्फ गएर चाहिँ जनता चोकसम्म पुग्यौँ र त्यहाँबाट फेरि जनता चोक पुगेर हामी उत्तरतर्फ, यहाँबाट फेरि सडक मोडिन्छ, उत्तरतर्फ लाग्यौँ र अलिक अगाडि गएर हामीले बिरिङ खोला भेटेका थियौँ भने बिरिङ खोलाको दृश्य निहाल्दै अलिक अगाडि गएपछि हामी यहाँ नेपाल र भारत बिचको जुन स्तम्भ हुन्छ जसलाई चाहिँ जङ्गे पिलर भनेर चिनिन्छ त्यो स्तम्भको पनि दृश्य निहाल्दै र त्यहाँबाट अगाडि हामी झापा गाउँपालिकातर्फ अगाडि बढेका थियौँ र झापा गाउँपालिकाबाट अगाडि हामी कन्काईमा गएर हाम्रो भाग 1 पहिला सकिएको थियो भने हाम्रो भाग 2मा आज हामीले कन्काई खोलाबाट चाहिँ हाम्रो यात्रा सुरु गरेर जुन चाहिँ बाँसको पुल बनाएको थियो हजुरहरूले भिडियोको फर्स्टमा देख्नुभयो, बाँसको पुलबाट चाहिँ यात्रा हाम्रो सुरु गरेर हामी त्यहाँभन्दा अगाडि गौरीगञ्जतर्फ अगाडि बढ्यौँ र देख्न सकिन्छ यहाँ पहिला कमल खोला तर्यौँ र त्यसपछि अगाडि गएर चाहिँ गौरीगञ्ज बजार पुगेर त्यहाँभन्दा अगाडि हामी गौरीगञ्जको दृश्य निहाल्दै हामी त्यहाँभन्दा अगाडि रतुवा खोलातर्फ हाम्रो यात्रालाई अगाडि बढायौँ र रतुवा खोला पुगेर हामीले पहिला यो एप्रोच रोडहरू बनाएको थिएन भने अहिले चाहिँ त्यो सकिएको थियो। हुँदै त्यहाँबाट आम्बारी चोक मोरङ छिर्यौँ र त्यहाँभन्दा अगाडि अगाडि गएर बोक्रा खोलाको दृश्य हेर्दै त्यसपछि हामी रङ्गेली बजार पुग्यौँ र रङ्गेली बजारको एकदम मनमोहक दृश्यहरू हेर्ने काम गऱ्यौँ र रङ्गेलीबाट हामी फेरि पनि अगाडि बढेर हामी चिसाङ खोला पुग्यौँ र चिसाङ खोलाको दृश्यहरू हेर्दै हामी त्यसपछि कासिया बजार क्षेत्र प्रवेश गऱ्यौँ र कासिया बजार क्षेत्रको दृश्य पनि हामीले कालोपत्र भएको दृश्य हेरेर हामी अगाडि विराटनगर नजिकैको कटहरी पुग्यौँ र कटहरी पुगेर हामी अगाडि जुन त्यो खोलामा पुल बनिरहेको थियो त्यो दृश्यहरू हेर्दै हामी विराटनगर महानगरपालिका पुगेर हाम्रो दृश्यलाई चाहिँ त्यहीँ पुगेर अन्त्य गऱ्यौँ। र आजको हजुरहरूलाई यो यात्रा कस्तो लाग्यो कृपया कमेन्ट गरेर भन्नुहोला। र अब हामी यात्राको एकदम अन्तिम अन्तिममा आइसकेका छौँ र आजको भिडियो हजुरहरूले हेरिदिनु भएकोमा हजुरहरूको लागि जानकारीमूलक भिडियो मैले लिएर हजुरहरू सामु आएको थिएँ र हजुरहरूलाई भिडियो मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला र आफ्नो प्रतिक्रिया दिनुहोला। साथै च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छ भने कृपया अहिले सब्सक्राइब गर्नुहोला भन्दै आजको यस भिडियो हुलाकी राजमार्गको भाग 2 कन्काईदेखि विराटनगरसम्मको भिडियोबाट म सचिन सिवाकोटी हजुरहरूमाझ बिदा लिन चाहन्छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै जय नेपाल।